र्यालीमा सहभागी सम्पूर्ण मेम्बरलाई क्रमशः अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः पछाडि
यति बेला हाम्रो मञ्च अगाडि देवी रूपमा ससाना बहिनीहरूको एउटा टिम प्रस्तुत भइरहेको छ। देवीको रूप धारण गर्दै बिस्तारै आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्। मलाई लाग्छ प्रदेशभरिका जिल्लाका विविध सांस्कृतिक पहिचानहरू, सांस्कृतिक धरोहरहरू आज हामीले एकैसाथ एउटै ठाउँमा यो रमणीय भूमिमा देख्न पाउनु हाम्रो लागि हर्षोल्लासको मात्रै वातावरण होइन, एउटा सौभाग्य पनि हो भन्ने हामीले ठानेका छौँ।
अम्बेश्वरी माध्यमिक विद्यालय तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 का विद्यार्थी भाइ बहिनीहरू अगाडि मञ्चको सेकेन्ड फ्लोरमा आफ्नो र्याली प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूलाई पनि क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया र्यालीमा सहभागी समूहहरूले आफ्नो ब्यानरलाई एकपटक हामीलाई देखाउने कोसिस गरिदिनुहोला, किनकि कार्यक्रमको सेड्युल अनुसार हजुरहरू क्रमशः आउनुभएको छैन। त्यसकारण एकपटक मञ्चतिर हजुरहरूको ब्यानर प्रस्तुत गरिदिनुहोला।
त्यसै गरी र्याली अगाडि बढ्ने क्रममै गरमपानी टोल विकास संस्था तुलसीपुर 19 गरमपानीबाट आएको यो ब्यानर सहितको र्याली पनि हाम्रो मञ्च अगाडिबाट बिस्तारै अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत माध्यमिक विद्यालय बिजौरीको यो र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। हामीसँग यस्ता दर्जनौँ र्यालीहरू अझै पछाडि रहेका छन्। अगाडिको र्याली अगाडि बढेपछि मात्र पछाडि र्याली अगाडि आउने एउटा मौका पाउने हो। यो मर्मलाई यहाँहरूले बुझिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी कुटीचौर कोपापानी टोल विकास संस्थाको र्याली पनि अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत माध्यमिक विद्यालयको प्राविधिक शिक्षा सतहको यो विद्यार्थी पोसाकमै सजिएको र्याली पनि अगाडि बढिरहेको छ। त्यसै गरी नेपाल जुनियर युवा रेड क्रस सोसाइटी जनता माध्यमिक विद्यालयको अर्को र्याली हो। एउटै विद्यालयको फरक फरक समूह उपसमूहमा बाँडिएको र्याली, जो रेड क्रसको ब्यानर चिन्ह अङ्कित ड्रेसमा सजिएका विद्यार्थी भाइ बहिनीहरूको यो अनुशासित र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। र साथमा अगाडिको वरिपरि डोरीले बाँधिएको बिचको विभागमा नेपाली सेनाको यो मयूर नृत्य पनि बेजोडका साथ प्रदर्शन भइरहेको छ। यो र्याली र झाँकीहरू सहितको यो विशाल माहौलले हाम्रो मञ्च अगाडिको यो खुला भूभाग पनि अब चपक्क भरिएको हामीलाई महसुस भइरहेको छ। हिजोदेखि झरेको जो मौसमी झरी थियो त्यो पनि अहिले क्लियर भएको छ। मौसममा नआएको चमकले, मौसममा चमक नआए पनि यो विविध खालको संस्कृति अनुपम सङ्गमले हाम्रो मुहार, हाम्रो हृदय चम्किएको हामीलाई महसुस भइरहेको छ। प्रमुख अतिथि र अन्य अतिथि महानुभावहरूले यो विशाल सभा र त्यसमा झम्किएका बाजाका सुमधुर आवाज र भरिएका रङ्गीन प्रस्तुतिहरूले हामीलाई मन्त्रमुग्ध पारेको छ। विभिन्न जात जाति, विभिन्न समुदाय, विभिन्न तह तब्काबाट आएका 12वटै जिल्लाका विविध भूगोल, विविध सम्मिश्रणको यो अनुपम सङ्गम हाम्रो लागि एउटा ऐतिहासिक क्षण हो, हाम्रो लागि गौरवको यो पल। यति बेला झाँकी प्रदर्शन गर्ने क्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18बाट आएको यो चौधरी समुदायबाट आएको यो थारू झाँकी